जन्माएको अथवा हामीले लिएर आएको हरेक ठाउँमा राजनीति नहोस्। यो पवित्र ठाउँ हो र यस पवित्र ठाउँमा पवित्र मनले काम गर्न दिइयोस्। यो वातावरण हामीले गराउने हो। राजनीतिलाई फोहोरी खेल हामी आफै बनाएका हौँ भने हामीले नै यसलाई सफा बनाउनुपर्छ। यहाँभित्र आइसके पछाडिको अवस्थामा सबैमा भाइचाराको भावना होस्, म त्यो चाहन्छु। र मेरो कार्यकालमा मलाई प्रेसिडेन्ट बनाउँदै गर्दा जति टिमको हात छ, मभन्दा अग्रज दिदीहरू 14-15 वर्ष भइसक्नु भएछ संस्था खोलेको, हामीलाई बल्ल what is lion भन्ने कुरा, what is Lions भन्ने कुरा बल्ल सिक्दैछौँ हामी। 2-4 दिन मात्र भयो। यसको मतलब पनि हामी कोपिला नै हौँ। यो कोपिलालाई झर्न नदियोस्, यो कोपिलालाई पक्रिने क्रममा यहाँहरू सम्पूर्णको हात रहनेछ। हामीले एकदमै यति अनेस्टली काम गर्न चाहेका छौँ। यो अनेस्टली काम गर्न चाहेको ठाउँमा खुट्टा तानातान, हानाहान र एकदमै तलमाथि अथवा भनौँ, अझै पनि भनौँ, यहाँभित्र राजनीतिको खेल नभइदियोस् कृपया। म मेरो तर्फबाट र मेरो पुरै इन्टायर टिमको तर्फबाट सुरुवातमै अनुरोध गर्न चाहन्छु। एकदमै थोरै टाइम 2 मिनटमा बोल्न भन्नुभएको छ, त्यसैले पनि मन एकदमै हडबडाइरहेको छ कि 2 मिनटमा मैले के के चाहिँ भन्नु। डिजीले जुन जुन प्लानिङ गर्नुभएको छ, सबैभन्दा फर्स्टमा हाम्रो डिजी साहबलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किन भन्दा हाम्रो सेकेन्ड लार्जेस्ट अनि सबैभन्दा बढी क्लब दिने अर्गनाइजेसन भएको छ। त्यसमा पनि हाम्रो डिजी साहब 62 क्लब दिनुभएको छ। 62 लेखेको देखेँ मैले, 61, एनिवे 62 पनि छिट्टो हुनेछ र त्यो 62 नम्बर अफ 62 मात्रै रहने छैन। काम गरेर यो जिल्ला हाम्रो एरिया 3लाई यति रोशन बनाउनेछ र डिजी साहब भएको टाइममा गर्वले भन्न पाउनुहोस् कि मेरो टाइममा धेरै क्लब पनि जन्माएको थिएँ र त्यत्तिकै समाजसेवीहरू पनि जन्माएको थिएँ। यस्तो दिन हाम्रो स्मार्ट टिमले पनि आफ्नो पहल एउटा इट्टा थप्ने काम अभियसली गर्नेछ। र डिजी साहबले लिनुभएको प्लानिङ उहाँले उहाँको कार्यकालसम्ममा गर्नुहुने कार्यक्रममा हामी सदा सर्वदा जानी नजानी पनि सहयोगी हातहरू बढाउनेछौँ। तर मैले अथवा मेरो इन्टायर टिमले के गर्नेछ भन्ने विषयमा मात्रै म फोकस राख्न चाहेँ। फर्स्ट प्रोग्राम हङ्गर रिलिफ कार्यक्रममा हामीले गरिसकेका छौँ, जुन दिन हामीलाई देवी म्यामले र तपाईँहरू स्मार्ट वुमेन्स टिमबाट आउनुभयो। अब स्मार्ट युनिट जुन युनिट छ, त्यो टिमले चाहिँ काम गर्न सुरु गर्नुहोस् भन्नुभएको थियो। हामीलाई जन्माउने संस्था भरतपुर चौतारी, चौतारीमा पनि डाक्टर शारदा हुनुहुन्छ, त्यसै गरी हाम्रो देवी म्याम हुनुहुन्छ, दुर्गालक्ष्मी श्रेष्ठ दिदी हुनुहुन्छ, लगायतका टिम सबैको नाम मैले मुखान्तर भन्न सकिनँ र उहाँहरूको कारणले गर्दा हामी यो टिममा आएका हौँ र स्मार्ट वुमेन्स टिम बनेको हो। र पहिलो इँटा थप्ने काम र पहिलो कार्यक्रम हामी पश्चिम चितवनको मेघौलीमा, जहाँ त्यो ठाउँमा चाहिँ सुकुम्बासी बस्ती छ, उहाँहरूको घर छैन अनि जङ्गलभित्र एकदमै कम्युनिटी जङ्गल छ, त्यो जङ्गलभित्र आश्रय लिएर बस्नुभएको छ। त्यो पनि आर्मीहरूले आएर भत्काइदिएको दृश्य तपाईँहरूले हाम्रो कार्यक्रममा हेर्नुभएको थियो होला अथवा मिडियाबाट पनि त्यो सम्प्रेषण भइसकेको थियो। त्यो ठाउँमा 57 जनाको परिवारको लागि लगभग 1 लाख बराबरको खाद्य सहयोग लिएर हामी गएका थियौँ र पहिलो कार्यक्रम नै यो सेभ the mic Nepal plus हाम्रो स्मार्ट वुमेन्स टिमले गरिसकेको छ। र दोस्रो कार्यक्रम हामीले लिएको लक्ष्यमा अहिले पछिल्लो केही समय यता यति धेरै महिलाहरूमाथि अन्याय अत्याचार बढिरहेका, अझ त्यहीमाथि पुरुषहरू पनि हिंसामा परिरहेको घटना आएकै छन्। त्यसमाथि पनि बलात्कारका घटनाहरू, भरतपुर वार्ड नम्बर 7को घटना होस् या अपहरणका घटनाहरू, सुजिता नानीदेखि लिएर गएर गैँडाकोटमा अहिले हल्ला खल्ला भइरहेको तपाईँहरू सबैले सुनिराख्नु भएको छ। यी समस्या भइसके पछाडि हामी तातिरहेका छौँ। यी समस्या आउनै नदिनका लागि साइबर क्राइम सम्बन्धी हामीले ट्रेनिङ दिन अथवा अवेरनेस कार्यक्रम ल्याउनु जरुरी छ। त्यस कारणले हामीले साइबर क्राइम सम्बन्धी अवेरनेस कार्यक्रम टेलिभिजनमा, आफै पनि टेलिभिजनमा काम गरेको हुनाले टेलिभिजन मार्फत होस् अथवा अवेरनेस कार्यक्रम अलिक खुल्ला वातावरण भइसके पछाडि हामी अवेरनेस कार्यक्रमहरू लिएर प्रत्येक स्कुल कलेजहरूमा जाने हाम्रो कार्यक्रम रहेको छ। त्यसै गरी नम्बर थर्ड रोड सेफ्टीबाट वर्षेनी घटना, प्रत्येक दिनका घटना हेर्ने हो भने करिबन 100 मैले डिरेक्ट सम्बोधन यथोचित भनेर नै अगाडि भनिसकेको छु। त्यो पनि सम्बोधन पनि गर्न लागेको भए लङ टाइम लिन्थ्यो कि भनेर मैले छुट्याएँ। यद्यपि आजबाट मेरो यस परिवारमा मेरो इन्टायर टिमले यसलाई, यस लायन्स संस्था, what is Lions भन्ने प्रुभ भइसकेको संस्थालाई अझै पनि थोरै भए पनि मद्दत गर्ने कोसिस मात्र गर्नेछ र हामीबाट भएको कमी कमजोरी केही छ भने यहाँहरू सम्पूर्णले हामीलाई सुध्रिने मौका दिनुहुनेछ र सिकाउँदै लानुहुनेछ, हामी सिक्दै जानेछौँ। तर पनि फेरि अन्तिममा मेरो अनुरोध यहाँहरू सम्पूर्ण सामु, अहिले भर्खरै प्रवेशी हामी नवप्रवेशीहरूले पनि कहिले पनि राजनीतिलाई फोहोरी खेल नबनाइदिउँ, यसलाई राम्रो खेलको रूपमा पनि परिणत गर्न सक्छौँ र यहाँभन्दा अग्रज हाम्रा आदरणीय व्यक्तित्वहरूबाट पनि हामीले सोही आशा गर्दै।